नमस्कार सम्पूर्ण कृषक तथा कृषि क्षेत्रमा काम गर्नुहुने र कृषि क्षेत्रमा चाख राख्नुहुने दाजुभाइ दिदीबहिनीहरू, हामी आज यो पातले वन भाइनार्ड रिसोर्टको एउटा शाखा जस्तै भनौँ, उहाँ प्रोप्राइटरले खोल्नुभएको अर्को यो धादिङमा रहेको केवलपुर एग्रो फार्म भिजिट गर्न गइरहेका छौँ। यहाँ हाम्रो मुख्य उद्देश्य भनेको यहाँ गरिरहेको निजी क्षेत्रबाट गरिएको अङ्गुरको बगैँचा निरीक्षण गर्ने र त्यहाँ गरिएका प्रविधिहरू सिक्ने र हामी जतिसक्दो बढी अरू कृषकहरूलाई सिकाउने क्रममा हामी अगाडि बढिरहेका छौँ। काठमाडौँबाट अगाडि बढ्दै गर्दाखेरि हामी यो देखिएको यो जुङ्गे खोलाबाट पारिपट्टि देखिएको यो भाइनार्डको दृश्य हो। हामी जुङ्गे खोलामा झर्छौँ।
ल हामी अब यो जुङ्गे खोलामा झरेर माथितिर जाँदैछौँ। हाम्रो टोली चाहिँ यसरी आउँदैछ। ल है साथीहरू, हेलो हेलो, नमस्ते नमस्ते नमस्ते। यो खोलो चाहिँ यही हो, जुङ्गे खोलो।
हजुर, यही नै हो।
ओहो ल, यसरी अब यो खोलो तरेर हामी जाँदैछौँ। अब जुत्ता सुत्ता खोल्ने कार्यक्रम छ है साथीहरू। सब जुत्ता खोलौँ है अब। जुत्ता खोल्नलाई एकदम रेडी हौँ। ल है, अब हामी यहाँ चाहिँ तर्दैछौँ।
बर्खाको समय भएकोले केही खोलो बढेको देखिन्छ र हामी फर्कन पनि सक्दैनौँ, पुल पनि छैन।
ओहो ल, हामी अब यहाँ जुङ्गे खोला चाहिँ तर्दैछौँ। ल यसरी यहाँ पवनजीसँग चाहिँ जाँदैछौँ फार्म घुम्नलाई। अब माथि गइन्छ। अङ्गुर फलेको छ नि होइन?
अहिले फालिरहेको छ।
आहा, अब ठ्याक्कै गएर यो उक्लेको दुःख चाहिँ अङ्गुर गएर हेरेपछि सबै बिर्सिन्छ। अब चाहिँ हामी यो अङ्गुर बगैँचा।
यो चाहिँ हाम्रो प्रत्येक लाइन फरक फरक भेराइटी छ सर। यहाँनिर हामीले खाने खालको भेराइटी हो, टेबल भेराइटी ट्रायलमा रोपेको 9-10वटा भेराइटी फरक फरक भेराइटी छ। कुनै अलिक राम्रो भयो, कुनै अब अलिक त्यति राम्रो भएन।
ओके, टोटल कति भेराइटी छ यहाँ?
हाम्रो यो टेबल भेराइटी 9-10 भेराइटी छ, अनि वाइन भेराइटी अर्को 8-10 भेराइटी, अझ वाइन भेराइटी छ।
ए हजुर, ए यहाँ भएको सबै भेराइटीहरू तनहुँमा पनि लाग्छ होइन?
सब 20-25 भेराइटी सबै गर्दाखेरि तनाउमा पनि लागिरहेको छ। कुनै कुनै नयाँ पनि छ त्यहाँ वाइनको लागि, कुनै ट्रायलको रूपमा त्यहाँ अलिक नयाँ पनि छ कुनै।
ओके। यो पोलको चाहिँ 6 मिटरमा लगाउनु भएको रहेछ। यहाँ चाहिँ 5वटा, 1 2 3 4 5वटा लाइन तार पनि लगाउनु भएको छ सपोर्ट सिस्टमको लागि। र यो बोर्डदेखि बोर्ड 1
यो चाहिँ हाम्रो टेबल भेराइटी हो सर।
20
यहाँबाट उता चाहिँ अलिकति 9-10 भेराइटी चाहिँ टेबल पर्पज भेराइटी छ।
र यो लाइनदेखि लाइन चाहिँ 2 मिटर राख्नु भएको रहेछ।
त्यो चाहिँ अब कुनै अलिक राम्रो भएको छ हामीले ट्रायलको रूपमा लगाएको छौँ, कुनै अलि उ भएको।
यो चाहिँ प्रोपाइटर यहाँ कुमार कार्की दाई हुनुहुन्छ। अब उहाँले हामीलाई सबै जानकारी दिनुहुन्छ, यहाँ के के लगाउनु भएको छ, कसरी म्यानेजमेन्ट गर्नुभएको छ भन्ने कुराहरू।
हामी बगैँचामा छिर्ने बित्तिकै हेर्दै दङ्ग परिरहेका छौँ।
मसिना इन्सेक्टहरूको लागि होइन?
होइन, यो खास हेल्ने हो, यो असिनाको लागि हो, यो असिनाको लागि हो।
हजुर, असिनाको लागि।
पहिला माथि हाल्ने सोचले हामीले बनाएको हुन्छौँ होइन। अनि दुई पार्ट छ, अनि त्यसरी दुई पार्टबाट हालेपछि बढ्ने भयो, इन्सेक्टलाई भएन,
हजुर हजुर, यो त बर्नेट भयो। यसलाई ब्यागिङ भनिएन, बर्नेट भनियो।
ब्यागिङ भएन, ब्यागिङ भएन। ब्यागिङ चाहिँ हजुरको पेपर ब्यागिङ
यो फललाई मात्रै छोपेको हुनाले गर्दाखेरि हामीले ब्यागिङ हो कि भन्ने मानेको।
होइन, यो चाहिँ पहिला यो हेल हो माथि होइन, अनि अहिले चाहिँ त्यसलाई बढ्ने गरियो।
भेट हुने बित्तिकै उहाँले यो फार्मको साधारण जानकारी दिँदै हामीलाई सेड हाउसमा त्यहाँ बस्ने ठाउँ बनाएको रहेछ बगैँचाको बिचमा, त्यहाँ लगेर हामीलाई ताजा अङ्गुरहरू चखाउनु भयो।
अङ्गुर पनि टेस्ट गऱ्यौँ हामीले। हजुरले भनेपछि हामीलाई
हामी सबैले अङ्गुर खाएर यहाँ दङ्ग पर्दैछौँ र त्यस पछाडि उहाँले यहाँको परिचय र सम्पूर्ण कुराहरू जानकारी दिनुभयो।
साइज यो त ठाउँ अनुसार ठुलो हुन्छ। अफिसियली आउनु भएको छ फार्म भिजिट होइन। तपाईँहरूको योजना चाहिँ धादिङ, तनहुँ, गोर्खा, लमजुङ 4 जिल्लाको आज पहिलो कास्की पनि गइयो, अनि 5 जिल्लाको भ्रमण आज पहिलो यात्रा।
कास्की।
कृषि हुनाले अब फार्ममा जाने हुनाले हिँड्नु पऱ्यो, सुरुमै जुत्ता खोलेर सबै आउनुभयो होइन है। हाम्रो यो विशेषता हो कृषिको लागि है।
अनि अब मेरो इतिहास यो अङ्गुर खेती कसरी कहाँ के भयो भन्ने सन्दर्भमा मेरो इतिहास अलिकति भन्नुपर्दाखेरि म टुरिज्म सेक्टरको मान्छे हो। मेरो चाहिँ प्रयास भनेको नेपालमा एग्रो टुरिज्म, त्यसमा पनि ग्रेप्स वाइन है। मेरो यो चाहिँ यो स्टार्टिङ मैले अङ्गुर खेती यहाँको फार्म चाहिँ तपाईँको 2021मा इस्टाब्लिस भएको हो, तर मेरो स्टार्टिङ चाहिँ 2007बाट सुरु हुन्छ मेरो कथा। म जापानमा एग्री मतलब टुरिज्मपट्टि भएको मान्छेले नेपालमा एउटा एग्रो टुरिज्मको कन्सेप्ट डेभलप गर्न पर्यो भन्ने सोचले जापानबाट के जाने के गर्ने नेपालमा भन्दाखेरि नेपालमा एग्रो टुरिज्मको लागि त्यहाँ विभिन्न अध्ययन गरेँ मैले। नेपालमा के सम्भावना छ भन्ने अध्ययन गर्ने सन्दर्भमा त्यहाँ चाहिँ अब फ्रान्स युरोपबाट चाहिँ जापानमा पनि चाहिँ के मतलब आइआरपी भएको चाहिँ एउटा चाहिँ वाइन कल्चर है, जापानमा कल्चर डेभलप भएको थियो। अनि मैले पनि यसो हेरेँ हाम्रो नेपालमा पनि यो सम्भावना छ कि भन्ने त्यहाँबाट मेरो चाहिँ सोच आएर 2006-7 म 2001मा चाहिँ जापान गएको। म टुरिज्ममा चाहिँ नि ट्राभल एजेन्टमा काम गर्थेँ, म टुरिज्म म्यानेजमेन्टमा डिप्लोमा गरेको हुँ मैले होइन। म कृषि पेसासँग मेरो सम्बन्धै होइन है। त्यही पनि अब मैले चाहिँ नि अङ्गुर खेती र वाइन देखेपछि जापानमा त्यो घुम्ने सन्दर्भमा त्यो विभिन्न देखेपछि त्यो फस्टाएको व्यवसाय देखेपछि नेपालमा यो व्यवसाय गर्न सकिन्छ कि भन्ने अध्ययन सुरु गरेर अनि यहाँका विभिन्न एक्सपर्टहरूसँग चाहिँ कन्सल्टेन्ट गर्दै गर्दै मैले त्यो बेलामा ठ्याक्कै त्यही मेरो विभिन्न जापानी साथीहरू मार्फत चाहिँ नि, त्यो जापानमै काम गरेको हुनाले जापानी साथीहरू मार्फत चाहिँ नि नेपालमा अङ्गुर खेती वाइनको सम्भावनाको कुरा गर्दाखेरि उहाँले एउटा एक्सपर्ट भेटाइदिनु भयो, डाक्टर गोरो ओकामोतो भन्ने हुनुहुन्थ्यो। उहाँ अङ्गुरमा पिएचडी गरेको डक्टर हुनुहुन्थ्यो। अनि उहाँलाई भेट्नलाई चाहिँ मलाई कसैले चाहिँ एपोइन्टमेन्ट दिएर म उहाँलाई भेट्न गएँ। म एक घन्टाको फ्लाइट लिएर उहाँलाई भेट्न गएँ। भेट्न गएपछि मेरो कथा भने, अब म नेपालको यसो यसो कथा भने, म टुरिज्म फिल्डको मान्छे, म वाइन बनाउन चाहन्छु, अङ्गुर खेती चाहन्छु भनेपछि उहाँले तेरो नेपालमा अङ्गुर खेती छ भनेर, अङ्गुर खेती त खासै छैन, कसै कसै घरमा त्यो के अरे हामीले चाहिँ अङ्गुर भनेर कसैले एक दुई बोट लगाएर देखाएको छु मैले भनेपछि अनि उहाँले चाहिँ मेरो नेपालको चाहिँ क्लाइमेट कन्डिसन अध्ययन गर्नुभयो। मैले आफ्नो डेटा दिएर प्रत्येक दिनको नेपाल काठमाडौँ बेस मानेर एक वर्षको क्लाइमेट डेटा मलाई उहाँ दिइसकेपछि उहाँले के भन्नुभयो भने नेपालमा अङ्गुर खेतीको सम्भावना छ, तर तिमीहरूको कन्सन्ट्रेट रेन हुनाले त्यसको लागि चाहिँ समाधान सुरुमै सोचेर खेती गर्न सम्भावना छ भन्नुभयो। अनि झन्डै उहाँ रिटायर हुने टाइम थियो। रिटायर हुने टाइम भइसकेपछि उहाँले के भन्नुभयो भने तँ गर्न चाहन्छस् भने म भोलिन्टियर गइदिन्छु भनेर उहाँले मलाई सपोर्ट गर्नुभयो। अनि मैले उहाँलाई चाहिँ भोलिन्टियर ल्याएर चाहिँ सुरुमा 2007मा फर्स्टमा मैले नेपाल फर्केर होइन, म मतलब उहाँको आफ्नो जागिर छोडिदिएर नेपाल फर्केर अहिले जहाँ पातलीवन रिजोर्ट भन्ने छ नागढुङ्गामा, त्यहाँनिर मैले फर्स्ट प्लान्टेसन गरेको। त्यो बेलामा मलाई अङ्गुर खेती केही पनि थाहा छैन, अङ्गुरको के भेराइटी थाहा केही पनि थाहा छैन, म एकदम अननोन तरिकाले। अनि उहाँलाई मैले भने हामीलाई चाहिँ खाने पनि अङ्गुर अनि वाइन बनाउनु मिल्ने अङ्गुर, जुस बनाउनु मिल्ने अङ्गुर चाहिँ तपाईँले नै सेलेक्सन गरिदिनुहोस् र हाम्रो नेपालमा रोपिदिनुहोस् भनेपछि उहाँले नै सेलेक्सन गरेर 10-12 भेराइटी सुरुमा एयरपोर्टमा बोकेर हातमा बोकेर ल्याएर झन् 100-150 बोट ल्याएर पातलीवनमा हामीले सुरुमा रोप्यौँ। रोपेपछि हजुरको त्यहाँ अब हामीले उहाँले 2-3 वर्ष कन्टिन्यू आएर काम गर्नुभयो, त्यो मतलब भोलिन्टियर आएर सिकाइदिनु भयो, ट्रेनिङ हामी गराइदिनु भयो भाइहरूलाई होइन, जुन भाइहरू छन् अहिलेसम्म हामीसँग गर्दैछन्, उनीहरू जापानिज सिक्नु भएको। अनि त्यो पछि उहाँले त्यो बेलामा American variety, French variety, Japanese भेराइटीको mix गरेर टेबल ग्रेप्स, वाइन ग्रेप्स सबै ल्याइदिनु भयो, हामीले ट्राई गऱ्यौँ। त्यो पछि झन् झनै एक वर्ष दुई वर्षमा त्यो अङ्गुर फल्न, 2 वर्ष अङ्गुर फल्न थाल्यो। त्यो अङ्गुर फलेपछि मैले वाइन बनाउन थालेँ अनि वाइन पनि ट्रायल गरेँ। अनि वाइन सफल भइसकेपछि अब यसलाई कमर्सियल गर्नु पऱ्यो भनेर अब त्यहाँ त लाइन थिएन, थोरै लाइन थियो, जम्मा 30-40 रुपियाँ जग्गा थियो, त्यहाँ त रिजोर्ट मात्रै पर्याप्त थियो, जमिन झरा भिरालो थियो, पानीको पर्याप्त थिएन। त्यसपछि मैले अब यसलाई कमर्सियल हिसाबमा गर्छु भन्ने सोचका साथ अनि मेरो सेकेन्ड फेज भनेको उतो डाँडाको टुप्पामा त्यहाँ 50 रुपियाँ जग्गा लिएर मैले त्यहाँनिर सुरु गरेँ। त्यहाँ काउले भन्ने डाँडो छ, त्यो डाँडामा मैले त्यहाँ पानीको पर्याप्त भएको र म टुरिज्म फिल्डको मान्छे हुनाले मेरो कन्सेप्ट भनेको हिमाल देखिनुपर्छ भन्ने मात्रै होइन क्या। त्यहाँ अङ्गुर खेती होस्, रिजोर्ट बनोस्, फार्म बनोस् अनि हिमाल देखियोस् भन्ने त्यो कन्सेप्टले म डाँडा डाँडातिर गएँ होइन। त्यो डाँडा गएँ, त्यो डाँडा गएपछि पनि अब खेती चाहिँ झन् झन् सफल भयो। तर के भयो भने सुरुको हाम्रो चाहिँ अल्टिच्युड भनेको झन् झनै पातलीवनको अल्टिच्युड भनेको 1600 मिटर अल्टिच्युड हो, सेकेन्ड फार्म भनेको झन् 1400 मिटर अल्टिच्युड हो। अनि त्यहाँ के भयो त भन्दाखेरि अब हामीले सुरुमा मैले उहाँले जुन हाम्रो डक्टरले जे अङ्गुर दिनुभयो त्यो भनेको एकदमै क्लासिक अङ्गुरहरू, एकदमै पुरानो अङ्गुरहरू थियो। त्यस्तो वाइनमा पनि क्याबर्नेट सोभिनियन, सार्डोनी यिनीहरू भेराइटी थियो भने टेबल ग्रेप्समा त्यो तपाईँलाई थाहा छ यो हाम्रो किचगुरुमा पनि छ, मस्का बेलिए भन्ने थियो। अनि अमेरिकन भेराइटीमा चाहिँ त्यो के अरे के भेराइटी हिमरेट, त्यस्ता भेराइटीहरू ट्राई गर्नुभएको थियो। अनि मैले अब त्यो सुरु गरिसकेपछि अब मैले चाहिँ त्यो अलिकति हामीलाई गाह्रो किन भयो भन्दा ठ्याक्कै त्यो चाहिँ हाम्रो हार्भेस्टिङ टाइममा रेनिङ थियो, त्यो चाहिँ असारको मध्यतिर अथवा साउन पुग्थ्यो कुनै कुनै हार्भेस्ट, त्यसले गर्दा एकदमै कठिनाइ भयो होइन। कठिनाइ यो अर्थमा कि रटहरू आउनु थाल्यो, एकदमै बिग्रिन थाल्यो अङ्गुर। त्यो पछि अब भएन।
अब अझ अध्ययन गर्नु पऱ्यो, युरोप जानु पऱ्यो। म युरोप जाने तर्खरमा मैले चाहिँ युरोप जाने तर्खर गर्थेँ। त्यही बेलामा ठ्याक्कै त्यहाँ स्विस मेरो भोलिन्टियर हिसाबमा मलाई चाहिँ वाइनरीमा वाइनको सपोर्ट आइपुग्नु भयो। अनि वाइनको साथ लगाएर म युरोप गएर मैले अझ अध्ययन गर्न थालेँ। अब चाहिँ वाइन ग्रेप्स त अरू पनि त होला नि होइन, हामीले चाहिँ मतलब टेबल ग्रेप्स होला भनेर मैले अध्ययन गरेर गएँ। त्यो सन्दर्भमा म चाहिँ इटली, फ्रान्स, स्विजरल्यान्ड, जर्मनी घुम्ने सन्दर्भमा मैले जर्मनीमा एउटा युनिभर्सिटी जाँदाखेरि मलाई के पत्ता लगाएँ भनेदेखि मतलब विभिन्न क्लाइमेटमा गर्न सक्ने खेतीको सम्भावना छ र अनि त्यो टेबल ग्रेप्स मतलब वाइन ग्रेप्स टेबल ग्रेप्स पनि अलिक अर्ली भेराइटी। मेरो अध्ययन के हो भने अब हामीले कसरी हुन्छ नेपालमा अङ्गुर खेती सस्टेन गर्नको लागि अथवा सफल हुनुको लागि के गर्नुपर्छ भन्दाखेरि छिटो हाम्रो बर्खाभन्दा अगाडि हार्भेस्ट गर्न सक्ने अङ्गुर चाहियो होइन। त्यसको लागि के के गर्न सकिन्छ भन्दा पहिला त अर्ली बर्ड ब्रेक गर्नु पऱ्यो होइन, अलि त्यसको साइकल अलि अगाडि ल्याउनु पऱ्यो होइन। साइकल अगाडि ल्याउन के गर्नु सकियो भन्दाखेरि अलिक न्यानो ठाउँ जानु पऱ्यो, अलिक चाँडै नै टेम्परेचर बढेपछि चाँडै पालो आयो होइन, त्यो एउटा भयो। त्यो पछि मैले त्यो डाँडा छोडेर तल झर्न थालेँ। अनि म यो ठाउँमा आएँ, यो भनेको 800देखि 1000 मिटरको अल्टिट्युड छ यहाँ होइन। यहाँ आउने बित्तिकै त्यहाँ अगाडि 2 हप्ता अगाडि भयो, स्प्राउटिङ चाँडै भयो अनि हार्भेस्टिङ चाँडो भयो। झन् जब हामीले यो जेठभरिमा अङ्गुर टिप्छौँ, जेठभरिमा अङ्गुर टिप्यो भनेको त्यति अङ्गुर नोक्सान हुने, बिग्रिने, कुहिने समस्या कम भयो। त्यो चाहिँ सफल भइसकेपछि त्यसलाई अझ पनि विस्तार गर्नुपर्छ भन्ने सन्दर्भमा सशस्त्र पूर्व हामी तनहुँमा गएका छौँ, हामी अझ तराईतिर जानेछौँ। किनभने सुरुमा चाहिँ अब एकदम त्यो हिमाल देखिनुपर्छ, जाडो चाहिन्छ भन्ने खालको सोच भयो भने होइन, अङ्गुरलाई चाहिँ न्यानोमा पनि हुन्छ, गर्मी हुन्छ, तर हाम्रो नेपालको क्लाइमेट चाहिँ जाडोमा जस्तो भए पनि 6-7 डिग्रीमा चाहिँ झर्ने हुनाले चिलिङ our पुग्छ। चिलिङ our नपुग्दाखेरि अब अहिले हाम्रो नेपालमा हामीले हाम्रो यहाँ पनि यो टियुकै स्टुडेन्ट रिसर्च गरिसक्नु भएको छ यो सिनामिड हाइड्रोजनको ट्रिटमेन्ट होइन। त हामी कहाँ ल्याउन चाहिँ स्वीकृत छैन, तर इन्डियाबाट आउँछ, ल्याउन सकिन्छ। त्यो ल्याएर सिनामिड हाइड्रोजनले अर्ली बर्ड ब्रेक होइन, त्यो सिस्टम विभिन्न परीक्षण गर्दै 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 अब अङ्गुर खेतीमा एक किसिमको सफल भइयो। आज झन्डै झन्डै अब 19 वर्ष, 18-19 वर्ष भयो अङ्गुर खेतीमा झन् सफल भइसकेपछि यसलाई विस्तार गर्नु पऱ्यो भन्ने सुन्नु। अलिक बिचमा मैले अघि भने, मैले जुन सुरुमा क्लासिक भेराइटी एकदमै त्यो टिपिकल भेराइटीबाट सुरु गरेँ भने अलिक पछि आएर अनि मोडर्न मतलब बिल्डिङ भेराइटीहरू जस्तो यो विभिन्न चाहिँ ब्रिडरहरूको होइन, अब यो फ्रेन्च ब्रिडरहरूको, जर्मन ब्रिडरहरूको, अमेरिकन ब्रिडरहरूको नयाँ ब्रिडिङहरू जुन चाहिँ एकदमै रोग सहन सक्ने क्यापासिटी भएको ब्रिडिङहरू उहाँहरूलाई मैले परीक्षण गरेँ। जस्तो अब हामीले अहिले यहाँ भन्नुपर्दा माथि अङ्गुरै पनि देखाउँछु, यहाँ देख्नु भएको छ यो सोभिनियन ग्रिस भन्ने भेराइटी हो, यो अलिकति पिङ्किस टाइपको छ। त्यस्तै क्याबिनेट क्यान्टो भन्ने एउटा क्याबिनेट यो जर्मन भेराइटीहरू छ होइन। अनि अमेरिकन भेराइटीमा पनि दुई चार भेराइटी यस्तो भेराइटी छ जुन चाहिँ एकदमै रोग सहन सक्ने अथवा यसमा चाहिँ पाउडरी मिल्ड्यू डाउन मिल्ड्यू देखिँदैन। समस्या अङ्गुर खेतीमा त्यो समस्या हो। अब यो टेबल ग्रेप्समा अलिक जुन हजुरले खानुभयो टेस्ट गर्नुभयो त्यसमा अलिअलि पाउडरी मिल्ड्यू आउँछ, अरू किराबाट आउने कुरा भिन्नै कुरा भयो होइन। त्यो बाहेक अरू फङ्गसहरू चाहिँ कम भएको हुनाले त्यो खेती सफल भएपछि यसलाई अझ विस्तार गर्ने सन्दर्भ यही खेती पनि यो तपाईँको अझ पछि आएको यो चाहिँ पछि ल्याएको मैले यो चाहिँ सबै चाहिँ यो तपाईँको एकदम फङ्गस रेसिस्टेन्ट भेराइटीहरू प्लस अनि टेबल ग्रेप्स। मेरो सुरुको चाहिँ मेरो इतिहासबाट भन्दाखेरि म वाइनबाट सुरु गरेँ हो, वाइनै बनाउनुपर्छ, वाइन मतलब बाहेक मेरो त्यो ग्रेप्स बाहेक दिमाग थिएन। अनि म आफै जर्मन गइसकेपछि अब नेपालमा खाने अङ्गुर पनि ट्राई गर्नुपर्छ भनेर मैले यो भेराइटी यहाँसम्म 10 भेराइटी जति छ त्यो सबै टेबल ग्रेप्स हो। यहाँ सिडलेस पनि छ, सिडलेस पनि छ। किनभने हामी कहाँ चाहिँ कस्तो भने इन्डियाबाट हामीले ग्रेप्स ल्याएर खान्छौँ, छमछम सिडलेस के के ल्याएर खान्छौँ होइन। अब हाम्रो दिमागमा चाहिँ नेपालीको दिमागमा चाहिँ अङ्गुर भनेपछि गेडा हुँदैन भन्ने खालको दिमाग छ होइन। खाने अङ्गुरमा गेडा हुनुहुन्न त होइन, त मतलब अमेरिका युरोप जहाँ जानुहोस् होइन, खाने अङ्गुरमा गेडा भएको पनि खान्छन् होइन। त्यो भित्र सानो गेडा हुन्छ, ठुलो दाना हुन्छ। त्यसो हामी चाहिँ यहाँ भएको चाहिँ अब मैले यहाँ बोर्ड पनि राखिदिएको छ, त्यो नेम ट्याग पनि राखेको छु, कुन कुन देशको जस्तो रसियाको, युरोपियनको, हङ्गेरीको विभिन्न ग्रेप्सहरू हामी यहाँ ट्राई गरेका छौँ। अनि त्यो अहिले खाएको जस्तो सेन्टिनेल अथवा सुजी भन्ने दुईवटा भेराइटी छ, त्यो चाहिँ अमेरिकन भेराइटी हो, त्यो चाहिँ सिडलेस भेराइटी छ। अब त्यो बाहेक अहिले मैले झन् झन्डै 6-7वटा फेरि सिडलेस भेराइटीहरू विभिन्न कन्ट्रीको मैले तनहुँमा भर्खर रुपियाँमा त छु, त्यसको चाहिँ फल लागेको छैन। त्यो यसपालि रुपियाँमा 2 वर्षपछि यसको रिजल्ट आउँछ होइन। नेपालको अङ्गुर खेती सफलको लागि सबभन्दा ठुलो कुरो चाहिँ मेरो परीक्षण अनुसार चाहिँ अलिकति न्यानो ठाउँमा होइन, जस्तो अब पाहाडमा धेरै पाहाडमा गयो भने त तपाईँको लेट हुन्छ कि माथि जानु पऱ्यो, एकदमै मुस्ताङ जानु पऱ्यो होइन। त्यसले गर्दा लङ टाइम चाहिँ त्यसको चाहिँ ग्रोइङ सिजन हुनसक्छ, त्यहाँ हुनसक्छ होइन। भनेदेखि हामीले चाहिँ 1000 मिटरमा तल गऱ्यो भने अङ्गुर खेतीको सम्भाव्यता छ। त्यसमा पनि एकदमै यो फङ्गस रेसिस्टेन्ट भेराइटीहरू टेबल ग्रेप्स जस्तो वाइन ग्रेप्सहरू चाहिँ हामी चाहिँ सस्टेन हुन सक्छौँ अथवा त्यसलाई खेती गर्न सकिन्छ भन्ने कुराको मैले प्रमाणित गरेँ। अब यो सन्दर्भमा विभिन्न यो त मैले गरेको मेरो आफ्नो भयो, यसमा विभिन्न विभिन्न आएको अब्सट्याकलहरू पनि विभिन्न छन् होइन, त्यसको कथा पनि बिस्तारै गरौँला। अब त्यससँग वाइन जोडिएर आयो, वाइनको फेरि कथा भिन्दै छ, किनभने मैले चाहिँ के गर्छु भने आफै अङ्गुर फलाएर आफ्नै वाइन बनाउँछु, मैले अरू अङ्गुर किनेर वाइन बनाएको छैन है। अब अरूले अब वाइनको यो सम्बन्धी कुरो इन्डस्ट्रीको माथि इन्डस्ट्री गरेर गर्न सक्छौँ होइन। अब चाहिँ अरूले चाहिँ नेपालमा अहिले झन्डै 10-50वटा ब्रान्डिङ छ अरे वाइनको, 50वटा कम्पनी छ, त्यसमध्येमा बजारमा 6, 7, 10वटा भयो होला होइन। तर कसैको पनि अङ्गुर खेती छैन, कसैको पनि अङ्गुर खेती छैन। उहाँहरूले प्रायः सुरुको हाम्रो हिस्ट्री वाइनको हिस्ट्री भनेको किसमिस हो, अहिले पनि किसमिसै छ। अनि धेरै अलिक थोरै फ्याक्ट्रीहरूले इन्डियाको नासिकबाट अङ्गुर ल्याउँछन्, जसबाट किसमिसलाई त्यसलाई बेस गरेर पकाइदिने, चिनी हालिदिने, सिट्रिक हालिदिने, त्यो उहाँहरूले मिचर दिएर अनि वाइन बनाउँछन् भन्दाखेरि हामी त्यो होइन, हामी चाहिँ नेचुरल एकदम अर्ग्यानिक टाइपको वाइन बनाउनुपर्छ भन्ने सोचका साथ चाहिँ लागि परेर आज चाहिँ 17-18 वर्ष भयो। झन् झन् अब हामी चाहिँ एक स्टेप माथि गयौँ है, त्यो सुरुको लेभलबाट माथि गयौँ भन्ने लेभल पुग्यो। अब अझ धेरै माथि जानु छ होइन, अब धेरै कुरा गर्नु छ। तर अब तपाईँ सबै सरकारी निकाय हुनाले के भन्नुहुन्छ भने अब अङ्गुर बेला ल्याउनु पाइँदैन, समस्या यहाँ छ। अब मेरो चाहिँ मैले यसपालि झन् झन् अब सफल भएको भेराइटी 6-7 हजार अङ्गुर बिहान अर्डर गरेर चाहिँ त्यो ल्याउनु पाइएन। किन पाइएन भन्दा त्यो दर्ता गर्ने प्रोसेस छ होइन। दर्ता गर्नु पनि सबै अब चाहिँ युरोपमा सफल भएको भेराइटीहरू, उहाँ खेती गरेको युभित्र खेती गरेका सफल भेराइटीहरू यहाँ ल्याउनु त समस्या त होइन। तर यहाँ अब दर्ता गर्ने कुराहरू होइन, ठिक छ, दर्ता पनि गर्न सकिन्छ, तर त्यो दर्ता गर्ने विभिन्न यहाँ चाहिँ कठिनाइहरू सिर्जना गरिन्छ क्या। एउटा चाहिँ कसरी अप्ठ्यारो पारेर हुन्छ कि गरिन्छ। अब अहिले हजुरले भन्नुभयो यो हेलनेट छ होइन, यो त ड्रिप इरिगेसन देख्नु भएको छ होइन। यो अब इन्डियामा हाम्रो यहाँ समस्या कुरा आउँछ अहिले खेती गरेर सफल भयो, तर समस्या कुरा के भने यो हेलनेट हामी कहाँ किन हेलनेट चाहिन्छ भन्दाखेरि हामी कहाँ वैशाख चैत वैशाखमा चाहिँ अलि असिना पर्न सक्ने सम्भावना छ। त्यो चाहिँ यो रेनी सिजन अगाडिको जो प्री मनसुनभन्दा अगाडि पनि त्यो हामीसँग त्यो साइक्लोनले चाहिँ त्यो असिना पर्ने सम्भावनाले हाम्रो यसपालि परेन, यो भाग्यले बचाएको छ है, मेरो भाग्य हो यो। यो चाहिँ असिना यो ल्याइन्छ, यो जाली इन्डियामा इन्डियाबाट यहाँ आउँदाखेरि 35% हामीले ट्याक्स तिर्नुपर्छ। अनि इन्डियाको खेतीमा सफल उनीहरूको असिनै पर्दैन होइन, नासिकतिर परे पनि सस्तोमा आयो नि त। यो हेलनेट भनौँ बढ्ने जे भनौँ होइन, यो उहाँ यदि सस्तो छ। अब यो ड्रिप इरिगेसन त्यसमा 40% ट्याक्स पर्छ। अनि इन्डियासँग हामीले कम्पिटिसन गर्न सक्छौँ? सक्दैनौँ नि। अब हाम्रो अहिले तपाईँले थाहा भएको अङ्गुरको मैले उत्पादन गरौँ, मेरो उत्पादन कस्ट 200 रुपियाँ हो पर केजी, उत्पादन कस्ट 200 रुपियाँ हो भन्दाखेरि होइन। अब यो चाहिँ कस्तो भन्दाखेरि हाम्रो चाहिँ यो सिस्टम यो फेलर हो क्या, हामी सिस्टममा फेलर छौँ होइन। अब त्यो चाहिँ अब हजुरले भनिसकेपछि त्यो कुरा कहाँ कहाँ कुदा भनेर फ्याट राखे मात्रै हो है,
ठिकै छ।
किनभने यो समस्याहरू क्या होइन। मैले ड्रिप इरिगेसन अब तपाईँसित चाहिँ मेरो आफ्नो कम्पनी छ, म आफ्नो कम्पनीले इन्डियाबाट झिकाउँछु भन्दा त कमसेकम एउटा छुट दिने एउटा हुन्छ नि त होइन। अब प्लास्टिक आइटममा छुट हुन्न भनेको छ, पाइप आइटममा छुट हुन्न भनेको छ, कृषिलाई अनुदान दिनु भनेको छ, कृषिको के गर्नु भनेको छ, के कहाँ दिएछ त खोइ होइन। त्यो खालको चाहिँ यो हो नि, डाइरेक्ट म एउटा कृषक हुँ, मैले चाहिँ यो ड्रिप तपाईँ सिँचाइ लागि पाइप मगाएँ भन्दा यो पाइप चाहिँ हुँदैन रे, यो पाल परेको छैन रे भनेर चाहिँ त्यो ट्याक्स लगाइन्छ। मन्त्रालयसँग धाउँदा पनि हाम्रो खै नियमै छैन भनिन्छ सक्यो कुरो गर्दाखेरि अब म जस्ता व्यक्तिहरू धेरै मान्छेहरू कमर्सियल खेती गर्न चाहन्छन्। अङ्गुर खेती मलाई दिनमा चाहिँ अब अहिले चाहिँ भनौँ न त्यसबाट महिनामा 4-5 वटा इन्क्वायरी आइरहन्छ, अङ्गुरको बियाना कहाँ पाइन्छ, अङ्गुर खेती कसरी गर्ने, हामी सिकाइनु पऱ्यो, हामी हेर्न आउनु पऱ्यो भनेर मलाई फोन गर्ने मान्छे आइपुग्छ नि कहाँ कहाँ हुर्देर। अनि सर हामी आइपुगेको छौँ, हजुर कहाँ हुन्छ, तपाईँ अङ्गुर खेती गरौँ, केही न केही गरौँ देशमा भन्ने छ नि त। डाँडा पाखामा खेती हुन्छ भने यस्तो जमिन खेती हुन्छ गरौँ भन्ने छ। तर यो चाहिँ पोलिसी गभर्मेन्टको पोलिसीको कारणले होइन हामीले गर्न सकेनौँ क्या, सकिएन क्या व्यक्तिहरूले।
तपाईँलाई मार्केटको समस्या छैन
मार्केटमा यस्तो हामीले टेबल ग्रेप्स भर्खर ट्राई गरेका हौँ होइन। हामीले अहिले चाहिँ यो जति यो यहाँ पनि हामी तनहुँमा छ, तनहुँमा बढी छ, त्यो चाहिँ त्यही खपत भइरहेको छ टेबल ग्रेप्स।
है?
वाइन ग्रेप्स हामी वाइनै बनाउँछौँ होइन। अब वाइनको कम्पिटिसनको बारेमा भन्नु अहिले 10वटा कम्पनी छ, 10वटा कम्पनी हाम्रो अब त्यही लागतै महँगो छ अङ्गुरको होइन, 200 250 रुपियाँ त अङ्गुरको पर्छ। अब वाइनको ट्याक्स पर्छ 250 रुपियाँ, 400-500 रुपियाँ त्यसै भयो। अब त्यो चाहिँ एक वर्ष लाएर बनाउनु पर्छ। गर्दाखेरि हामीले वाइन चाहिँ हाम्रो फ्याक्ट्रीको 850-900 रुपियाँ हो, त्यो बेच्दाखेरि 1200 पुग्छ एमआरपी। अब अरू वाइनहरू चाहिँ किसमिसी बनाउँछ किलोको 500-600 परे पनि उनीहरूले 5 लिटर बनाउँछन् भन्दाखेरि तिनीहरूसँग पनि हामीलाई गाह्रो छ, वाइनमा गाह्रो छ हाम्रो कमिसन।
यो साइजको अङ्गुर त हामीले मार्केटमा प्रायः देख्दैनौँ जस्तो लाग्यो मलाई।
यो वाइन बेच्दै हो, यो सबै वाइन बेच्दै हो,
त्यो मार्केट कहाँ हो, कहाँ पठाउनुहुन्छ?
यो सबै वाइन बेच्छ, वाइन त वाइनै बनाउँछौँ होइन।
जुन टेबल टाइप हो।
त्यही भएर भर्खर ट्राई गरे हुनाले हामीसँग चाहिँ त्यति भोल्युममा छैन, त्यति भोल्युममा छैन।
ए ए
भोल्युममा तपाईँको फार्ममै बिक्री हुन्छ अथवा रिटर्नमा बिक्री हुन्छ होइन, आफ्नै रिटर्न बिक्री हुन्छ भन्दाखेरि अब यसलाई पछि चाहिँ अब मार्केट चाहिँ तपाईँको ठ्याक्क अब यहाँ इन्डियामा सकिने बेला भएको छ इन्डियाको अङ्गुर, नेपालको मार्केट चाहिँ छ होइन। अब त्यसलाई मार्केट चाहिँ
त्यही त, अब नेपालको अङ्गुर त हामी देख्न पनि पाउँदैनौँ, यहीँ आएर देख्यो क्या।
छँदै छैन, छँदै छैन नेपालमा अङ्गुर। अङ्गुर खेती अरू कमर्सियल्ली टेबल ग्रेप्समा खेती गरेकै छैनन् होइन, अब वाइन ग्रेप्समा गरेका छैनन्। हामी भर्खर सुरु गर्दैछौँ, अब यसको मार्केट खोज्नु नै छ हामीलाई, तर अहिलेसम्म भोल्युममा गरिसकेका छैनौँ। अब यो ट्रायल हिसाबमा जस्तो तनहुँतिर भयो, ए विभिन्न ठाउँको मान्छे आएको अङ्गुर आएको के किनेर लान्छन्, गाउँले लान्छन् भनेदेखि अब यहाँको सन्दर्भमा चाहिँ यो हाइवे भनेर हाइवेमा हामी सक्छौँ, यहाँ हामीले आएको छौँ। र अहिलेसम्म हामीले चाहिँ यो टेबल ग्रेप्समा खाने अङ्गुर चाहिँ ट्रायल हिसाबमा गरे हुनाले एकदमै त्यो भोल्युममा उत्पादन भइसकेका छैन। यसलाई जुसमा बनाउन सकिन्छ होइन, भोलि चाहिँ गर्न सकिन्छ। अनि अब यो वाइन ग्रेप्स चाहिँ सबै वाइनमै जान्छ। अब वाइनको सन्दर्भमा माथि फ्याक्ट्री हुन्छ
इजरायलमा त्यो पुरानो हाइटमा क्या यो के अरे त्यहाँ चाहिँ कालो अङ्गुर हुन्छ, त्यो के अरे वाइन बनाउने, त्यो साइज पनि तिनीहरूको धेरै ठुलो हुन्छ अरे।
हजुर। अब यसमा अब मैले अहिले म त अलिक धेरै हजुरहरूले अहिले यसमा म अहिले मैले भने हजुर यो कृषि पेसा भन्नाले अध्ययन गर्नुभएको छ कि भनेर।
त्यो भेराइटल क्यारेक्टरै त्यस्तै हो कि अथवा कुनै ट्रिटमेन्टहरू नपुग्या हो कि?
अब विश्वमा रजिस्टर्ड अङ्गुर 1340-50 छ होइन, रजिस्टर नगरेर अझ कति छ कति छ क्या। 1340 भेराइटी भनेपछि त्यो भेराइटीमा कुनै सानो कुनै ठुलो कुनै विभिन्न छ। अनि त्यो चाहिँ त्यो पहिला भेराइटी बनाएको भेराइटीले नै त्यसको चाहिँ नि त्यो कन्डिसन अथवा चाहिँ त्यसको स्पेसिफिकेसन नै त्यो हुनसक्छ। अनि अर्को कुरा चाहिँ अब त्यसलाई अलिकति मलजल हुँदाखेरि अलिक बढ्ने पनि हो, स्वाभाविक हो। अब हामीसँग भएको भेराइटी पनि विभिन्न साइजका छन्। यो अलिक यो सबै सानै खालको हो, झन् 200-300 ग्रामको झोपै हो यो होइन।
हर्मोन ट्रिटमेन्टहरू त गर्नुहुन्न नि तपाईँ?
गर्दैनौँ, वाइन ग्रेप्समा गर्दैनौँ। यसलाई चाहिँ हामीले पोहोर साल उहाँहरूले के टियुका चाहिँ स्टुडेन्टहरूले गर्नुभयो होइन, हाम्रो दाहाल सरको चाहिँ किशोर चन्द्र दाहाल सरको स्टुडेन्टहरूले चाहिँ गरेर उहाँले गर्नुभएको थियो। यसपालि हामीले गरेनौँ त्यसलाई चाहिँ।
के त्यसको रिजल्ट के भयो साइज
त्यसको रिजल्ट उहाँले निकाल्नु भएको छ होइन, डेफिनेटली वृद्धि हुन्छ, वृद्धि हुन्छ, हर्मोन ट्रिटमेन्ट वृद्धि हुन्छ।
है?
एउटा सिडलेस गर्न सक्यो, एउटा चाहिँ हजुरको चाहिँ क्लस्टर ठुलो गर्न सक्यो।
तर अब हेल्थको लागि त राम्रो भएन होइन
अब त्यसको चाहिँ त्यहाँसम्म चाहिँ हामीले अध्ययन गर्न मैले पनि भ्याएको छैन होइन। अब त्यो चाहिँ अब जापानमा चाहिँ तपाईँको सबै ट्रिटमेन्टै हो,
है? GA3ले ट्रिटमेन्ट गर्छ भन्छ।
जिबेलिन ट्रिटमेन्टै हो। हामी पनि त्यो सुरुमा हाम्रो डक्टरले सिकाएकै हामीले गरेकै हो। हामीसँग त्यो बेलामा अमेरिकन डेलावेयर भन्ने भेराइटी थियो, सानो हुन्थ्यो, यत्रै हुन्थ्यो होइन। त्यसलाई हामी ट्रिटमेन्ट गरेर झन्डै यसको डेढी झन् डेढी पुग्थ्यो, क्लस्टर चाहिँ डेढी नै हुन्थ्यो। अनि अब पिओने फुजिमिनरी जापानिज भेराइटी थियो, त्यसमा पनि ट्रिटमेन्ट गरिन्थ्यो।
यो नै खुसी मिनरीहरू चाहिँ टोपी
त्यो चाहिँ तपाईँको
तपाईँको अहिले यहाँ कतिवटा छ जापानिज भेराइटी?
अहिले हामीसँग यहाँनिर जापानिज भेराइटी वाइन ग्रेप्समा एउटा छ, अनि टेबल ग्रेप्समा हजुरको मस्कट बेलिए भन्ने छ, अनि वाइन ग्रेप्समा चाहिँ यामा सोभिनियन भन्ने एउटा छ। त्यो चाहिँ सोभिनियन के अरे क्याबिनेट सोभिनियन भन्ने भेराइटी र अनि त्यहाँको यामा ग्रेप्स भनेको वाइल्ड भेराइटी, माउन्टेन भेराइटी, त्यो कम्बिनेसन गरेर बनाएको ब्रिडिङ गरेको एउटा भेराइटी छ। त्यो वाइन ग्रेप्स त्यो सानो छ। अनि मस्कट बेलिए चाहिँ सायद टियुमा हाम्रो यो के अरे किर्तिपुरमा पनि भएको हुनाले हजुर देख्नु पनि भयो होला। त्यो चाहिँ माथिपट्टि दुवै छ एउटा, त्यो चाहिँ टेबल प्लस वाइन पनि हो, त्यो सिटेडै हो। अब मैले के के भने तपाईँहरूलाई जसमा लागेको कुरा अब कुनै इन्ट्रेस्ट लागेको सोध्नुहोस् है, क्रस क्वेसन गर्नु मलाई भन्न आउँछ।
सर यो छ नि, यो थिनिङ कति नेसेसरी हो?
टेबल ग्रेप्सलाई चाहिँ गरिन्छ थिनिङ्सहरू होइन, हामी वाइन ग्रेप्सलाई चाहिँ गर्नु पर्दैन, आवश्यक छैन, थिनिङहरू गर्नै पर्दैन। टेबल ग्रेप्समा चाहिँ अब क्लस्टर मिलाउनलाई थिनिङ गर्ने, त्यो एकदमै टाइट क्लस्टर थिनिङ गर्ने गरिन्छ, अथवा चाहिँ सुरुमा क्लस्टरै चाहिँ तपाईँको साइजमा ल्याइन्छ होइन। अब अहिले हामीले परीक्षण भएको हुनाले त्यति पनि गरिरहेको छैनौँ हामीले। अहिले हामी एकदम नेचुरली चाहिँ ग्रो गरिरहेको छौँ, यसलाई के पनि नसोकिकन गरिरहेको छौँ। तर चाहिँ
अनि यसले फेरि नेक्स्ट इयरको फ्रुटिङमा असर गर्छ होला नि त फेरि,
वाइन ग्रेप्समा तपाईँको इन्टरनेसनली कहीँ पनि त्यो थिनिङहरूको सिस्टम छैन।
छैन?
वाइन ग्रेप्समा त तपाईँको अब एक वर्ष राम्रो फल्ला, अर्को वर्ष कम फल्ला होइन, त्यो भइरहेको हुन्छ। अब यसपालि कम फलेको पोहोर अब हाम्रो अलिक ओभर क्राउड यो क्रप थियो, यसपालि यो क्रप कम छ,
अनि देखियो नि त होइन, डिफ्रेन्स त देखियो नि।
देखिन्छ। तर त्यो अहिले वाइन ग्रेप्समा इन्टरनेसनली कहीँ पनि त्यो थिनिङहरू गर्ने, अब ग्रिन हार्भेस्ट चाहिँ गरिन्छ धेरै भयो भने होइन। अब हामी लोभी मान्छे हो नि त होइन, हामी खान सक्दैनौँ, के कालो मान्छेले खान दिँदैन क्या कहिले काहीँ।
हो नि त, जति फलो त्यति राम्रो।
अहिले कुनै अब एउटा चाहिँ नि स्विटमा तिनवटा क्लस्टर छ भने त दुईवटा राखे हुन्छ होइन।
हामीलाई आज चाहियो, अर्को वर्ष होइन कि हामीलाई आज प्रोडक्सन चाहिरहेको छ।
त्यो छ, त्यो चाहिँ हुनसक्छ। तर हामी कहिलेकाहीँ त लोभ नरेर एकदम फाल्ने पनि हुन्छ कोही होइन, कोही फालिदिया हुँदैन, त्यो चाहिँ हुनसक्छ।
सर अर्को कुरो नि, यो अब हामीले सुनेको के अब इन्डियाबाट अहिले हाम्रो मार्केटमा आएको के अरे ग्रेप्सहरू छ नि, यो चाहिँ धेरै पेस्टिसाइड्स युज गरेको हुन्छ नि है, नखाने भन्ने त्यो बजारमा हल्ला सुनिन्छ क्या। त्यो यो एक्ज्याक्टली फिल्डमा गर्दाखेरि चाहिँ हजुरहरूले गर्दाखेरि चाहिँ कस्तो हो, कतिको हामीले तुलनात्मक रूपमा अरू फलफुलहरूमा भन्दा ग्रेपमा अलिक बढी युज गर्ने कि कस्तो हो?
होइन, अब यस्तो मैले भनेँ नि, अब पेस्टिसाइड भन्दाखेरि इन्सेक्टिसाइड त डेफिनेटली अब इन्डियामा हामीभन्दा बढी गर्मी हुनाले त्यहाँ एकदमै त्यो इन्सेक्ट हुन्छ, त्यो इन्सेक्ट पक्कै युज गरेको हुन्छ होइन। अनि फङ्गस पनि त्यहाँ चाहिँ अब त अलि फङ्गस उत्पन्न हुन्छ होला गरेको हुन्छ। अब हामीले चाहिँ सकभर मैले त्यो खालको भेराइटी ल्याएको छु कि जुन चाहिँ फङ्गसै हुँदैन, एकदमै देशी डिजिज।
डिजिज रेजिस्टेन्ट।
हामी यसलाई चाहिँ जर्मनीमा के भन्छ नि PIWI PV भन्छ कि, PV भन्ने एउटा अहिले एउटा सङ्गठन डेभलप भएको छ त्यो वाइनको लागि चाहिँ झन् त्यो भेराइटी नै आएको छ क्या। त्यसमा चाहिँ अब टेबल ग्रेप्स खाने अङ्गुर पनि छ तर सिडेड छ होइन। त्यो तिनीहरूले चाहिँ एकदमै रोग कम लाग्ने, जसरी मैले नाम लिएँ त्यो के अरे फ्रेन्चको चाहिँ त्यो हाम्रो चाहिँ ब्रिडरहरू, जर्मनीको ब्रिडरहरू जो उहाँहरूले चाहिँ गरेको ब्रिडिङ चाहिँ एकदमै त्यो कम रोग लाग्ने ब्रिड, त्यो माउ प्लान्टसँग ब्रिडिङ गरे हुनाले रोगै कम आउँछ। जस्तो कपरहरू सपरहरू एकदमै कम युज गर्नुपर्छ। हामी एक दुई कुनै कुनै भेराइटी गर्नै नगरे हुन्छ, कुनै कुनै भेराइटी एक दुई स्प्रेसले पुग्छ।
तर अब फिल्डको समस्या त डिजिज रेजिस्टेन्ट भेराइटीहरू प्रयोग गर्नु होइन।
किन त्यही नै हो, त्यही नै गर्नुपर्छ। अब
जस्तो पोस्ट हार्भेस्ट मनिता म्यामले भने जस्तो पोस्ट हार्भेस्ट लसलाई रोक्नको लागि आफ्टर हार्भेस्ट पनि उनीहरूले चाहिँ ट्रिटमेन्ट गर्छन् क्या फङ्गिसाइडले होइन।
त्यो चाहिँ हामी गर्छौँ।
स्टोरेजमा चाहिँ उनीहरूले बेसरी हेभी पेस्टिसाइड प्रयोग गर्ने भनेको
ए इन्डियाबाट आउँछ, इन्डियाबाट डेफिनेटली सरी ग्रेसलाई गर्छौँ।
स्टोरेजमा चाहिँ हो कि फिल्डमा स्ट्यान्डिङ क्रपमा भन्दा पनि आफ्टर हार्भेस्ट चाहिँ उनीहरूले प्रयोग गरेर मार्केटमा पठाउँदो रहेछ क्या।
नत्र होइन तपाईँको अब त्यहाँबाट यसमा आउँदा केही न केही त बिग्रिन सक्थ्यो होला नि त होइन। बिग्रिने त्यसमा त्यो सायद यो क्याल्सियम क्लोराइड पनि बढी युज गर्छ होला तिनीहरूले होइन, रिजर्भेसनको लागि हामी त्यो युज गर्दैनौँ, त्यो चाहिँ युज गर्दैनौँ। वाइनलाई खास त गर्नै पर्दैन, वाइनमा तपाईँको त्यस्तो रोग पनि आउँदैन, अलिकति किराको समस्या हो। तर अब त्यहाँ हामीले चाहिँ एक महिना अगाडिसम्म चाहिँ इन्सेक्टिसाइड हाल्नै पर्ने कन्डिसन आउनु सक्छ कुनै कुनै भेराइटीमा, होइन कुनै कुनै भेराइटीमा आउँदैन क्या। जति चाहिँ त्यो अलिकति एरोमेटिक भेराइटी हो त्यसमा अलिकति किराको सम्भावना हुन्छ नि, अरूमा आउँदैन फेरि।
त्यस्तै एउटा क्वेसन मेरो, अब यो अलिकति फ्रेस जस्तो देखियो, यो यताकोमा पातहरू डढेको जस्तो देखियो होइन, यो कुनै अब ऊ हो कि यसको क्यारेक्टरै यस्तै हो कि होइन?
क्यारेक्टर नै हो होइन। अन्त यस्तो त हामीले यसमा हामीले यो खासै कपर चाहिन्थेन यसलाई होइन, त्यसमा कपर स्प्रे बिगारेको हो, खास यसलाई कपर चाहिन्थेन क्या।
यो स्प्रे भन्नुभएको थियो नि अघि।
त्यही हामीले एकचोटि यो चाहिँ ऊ इन्सेक्टिसाइडको सट्टा कपरमा जाऊँ न भनेर एकचोटि चाहिँ एक हप्ता अगाडि कपर हाल्दाखेरि त्यो ठ्याक्कै ड्राई थियो, ठ्याक्कै घाममा पऱ्यो होइन, कपरले डढाउँछ पातलाई, त्यो कपर स्प्रे डढायो। नयाँमा छैन हेर्नु न, कन्सन्ट्रेट नमिल्न सक्छ अथवा चाहिँ डाइरेक्ट सनलाइटमा परे
कन्सन्ट्रेसन मिलेन भने फाइदा।
अब हामी कपर बेस्ड पेस्टिसाइडहरू प्रयोग गर्ने भनेको त हामीले फङ्गसको लागि हो होइन।
आउन सक्छ। फङ्गस आयो त्यो खासै धेरै युज होइन।
तपाईँले किराको लागि किन प्रयोग गर्नुभएको?
त्यो मतलब कस्तो भन्दाखेरि यो एक पनि एक स्प्रे गरिएको थिएन कि यसमा, अनि लेट लेट भएर स्प्रे गरिदियो कि हामी अस्ति पानी पर्छ कि बिगार्छ कि भन्ने डरले गरिदियो हुनाले यो पात डढेको छ। न त यो न त यस डढ्दैन यो पात, एकदमै यो पात एकदमै मजबुत खालको पात हो।
कि मस्कट, पोलोस्की मस्कट,
यो पोलस्की मस्काट, यो रसियन भेराइटी होला पोलस्की मस्काट चाहिँ।
पोलोस्की।
सर टोटल एरिया कति हो?
हामीसँग यो एरियामा यो फार्ममा चाहिँ हजुरको खेती गरेको एरिया झन् झन् 250 300 रोपनी जति, 300 रोपनी 250 रोपनी खेती भएको छ अहिले।
अनि उता तनहुँमा
तनहुँमा चाहिँ हजुरको 100 रोपनीमा झन् 70 रोपनीमा खेती छ त्यहाँनिर।
अनि धेरै जग्गा लिनुभएको रहेछ नि त त्यहाँ पनि होइन, अझै एक्सटेन्ड गर्नको लागि।
छ बाँकी छ त्यहाँ हजुरको 120-25 रोपनी भएको छ, त्यसमध्येमा अहिले आधी रोप्यो आधी बाँकी छ।
ए अरू अरू कुनै क्षेत्रहरूमा एक्सटेन्ड गर्ने सोच बनाउनु भयो कि बनाउनु भयो?
तराई जाने कि भनेर सोचेको छु मैले, यो माडीतिर हेर्दैछु अलिकति, लिइसकेको छैन।
ए कुन ठाउँमा लिनुभएको छ? ए ओके,
अब ठुलो जग्गा अब लिन पाइँदैन, अब फेरि त्यो एकदम ठुलो।
हो।
कुन भेराइटी लगाउनुहुन्छ? यहीँ भइरहेको भेराइटी नै
अब सफल भएको भेराइटीमै जान्छु प्रायः जस्तो होइन, टेबल ग्रेप्स पनि वाइन ग्रेप्स पनि। अनि त्यो सँगसँगै नयाँ भेराइटी अझ पनि परीक्षण गर्ने धोको छ मलाई।
अनि तपाईँको आफ्नो बच्चाहरूलाई इन्ट्रेस्ट छ यो फिल्डमा?
मेरो छोरा जर्मनीमा भिटिकल्चर अहिले वाइनोलोजी पढिरहेछ।
ओहो ग्रेट, ल धेरै राम्रो,
म जुन युनिभर्सिटी गएर अध्ययन मैले हेरेर आएँ, त्यही छोरी त्यही पठाइदिएको छु मैले।
धेरै राम्रो
अब एक वर्ष डेढ वर्षपछि ऊ फर्किन्छ। अहिले 23-24 वर्ष भयो, उसले डिप्लोमा गरेर अर्को वर्ष फर्किन्छ। उसले एक वर्ष यहाँ जर्मनी पढ्यो, एक डेढ वर्ष गएर उहाँ चाहिँ इन्टर्न गर्यो फार्ममै अथवा त्यो वाइनरीमा। त्यो पछाडि युनिभर्सिटी छिरेको 2-1.5 वर्ष भयो, अर्को 1.5 वर्षमा कम्प्लिट हुन्छ, 1.5 वर्षपछि फर्किन्छ उसले।
अनि
मभन्दा एक्साइटेड छु।
है, धेरै राम्रो।
हजुरको वाइन फ्याक्ट्री चाहिँ यहीँ हो कि अरू कुनै?
अब हामी बिस्तारै जान्छौँ त्यहाँनिर, हिँड्दै हिँड्दै
ए
भनेपछि।
होइन, यो पानी त खोलाबाट लिफ्टिङ हो, यो खोलाबाट लिफ्टिङ हो पानी।
ए तलबाट हो?
पानी माथि 300 मिटर माथि पानी फालेको छु मैले, 300 मिटर माथि फालेर पानी फर्केर आउँछ माथि तल। यो ड्रिप इरिगेसन यो सबैको यो सबै खोलाबाट आउने पानी हो। तल बगेर खोला देखेर माथि जग्गा किनेको मैले। हामीले चाहिँ घिरिङ एग्रो फार्म भन्ने गरेका छौँ। मेन चाहिँ खतली बन भित्र वाइनरी भन्ने वाइन चाहिँ त्यो यो सबै प्रडक्टबाट बनाउने चाहिँ वाइनरी वाइन।
यो फार्मको चाहिँ कति हेक्टर छ क्षेत्र?
यसको रोपनीमा हजुरको टोटल एरिया हामीले खरिद गरेको अनि भाडामा लिएर गर्दाखेरि 300 रोपनी हो। त्यसको 250 रोपनीमा चाहिँ 250 रोपनीमा चाहिँ लगाइएको छ। त्यहाँ बाटो साटोमा भिड पाखा खेर भिड्ने कुरा हो। रोपनी हिसाबमा चाहिँ अहिले 200 250 रोपनी खेती भएको छ।
हजुर हो।
दिशा गर्छन् नि, उहाँलाई पठाएको मैले के पासाङ कि के भन्लाई।
ल ए ल धे भन्ने ठाउँमा म अब जाने बित्तिकै जान्छु अनि त्यहाँ भिजिट गर्छु।
म जान ठ्याक्कै कोरोनाले गर्दा म जान पाइनँ।
यसरी कुमार कार्की दाईसँग गफ गर्दै गर्दै अङ्गुरका कुरा गर्दै गर्दै हामी उकालो चढ्यौँ। निजी क्षेत्रमा अङ्गुरको सुरुवात गर्न साँच्चै पनि सजिलो छैन र उहाँले हामीलाई केही बेर हिँडेपछि आफ्नै गाडीमा राखेर फेरि यो अङ्गुर प्रोसेसिङ सेन्टरतिर लैजानुभयो, जहाँ वाइनको उत्पादन गर्ने थलो छ। म अबको भिडियोमा हजुरहरूलाई अङ्गुर कसरी प्रशोधन हुन्छ यहाँ, यसको प्रोसेसहरू के के छ भन्ने कुराहरू देखाउँछु।
खेतबारी
पक्का पनि यो रुखो जमिनमा जहाँ पानीको सुविधा छैन, यस्तो फालिएको जमिनमा अङ्गुर खेती गरेर प्रशस्त रोजगार सिर्जना गर्नु र मनज्ञ आम्दानी गर्नु सानो कुरा होइन। उहाँको साहसलाई मान्नै पर्छ। हामी सबैले फलो गर्न सक्यो भने हामीले कृषि क्षेत्रमा त्यसमा पनि यो अत्यन्त सम्भावना बोकेको अङ्गुर खेतीलाई प्रवर्धन गर्न धेरै कामहरू गर्न सकिन्छ जस्तो लाग्छ। हस् त, यो भिडियोलाई पुराका पुरा हेरेर हजुरहरूले जुन सहयोग गर्नुभयो यसको लागि हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु। हामी नेक्स्ट भिडियोमा अङ्गुरको प्रोसेसिङ कसरी भइरहेको छ भन्ने कुराहरू लिएर आउने नै छु। Thank you very much. नमस्कार।